गुड आफ्टरनुन गाइज, म चाहिँ अहिले फिल्म हेर्न जान लागेको कि फिल्म धुरन्धर 2। 1 त हेरेको छैन मैले है, 2 चाहिँ अलिक कबाडै छ भने चाहिँ भन्न त कहानीहरू सोद्धाखेरि अर्को मुखबाट चाहिँ अलिक कबाडै छ अरे। त्यही नि डल्ला र डल्लाको बुढी आउँदैछ कि बहिनीलाई हेर्न जान लागेको कि फिल्म, अनि त्यही भएर मलाई पनि जाऊँ भने आउँदैछ होला। अघि भर्खरै मेसेज गर्थेँ, हामी हिँडिसक्यो, रेडी भएर बसेँ भने। म चाहिँ यहाँ जुत्ता सुत्ता कस्नु लागेको क्या। धुरन्धर 2 कस्तो छ कोही हेरेकोले भन त। 1 त मैले नि हेरेको छैन, अलिकति उसै छ अरे कि यो 2 मात्रै कस्तो छ अरे भन्दाखेरि फाइटै फाइट छ अरे क्या बढी। मैले सुनेको, म त छोरीले भनेको सिनाले, सिनाको साथी गएछ कि हेर्नु, तिमी गएर हेरिदिनु न कस्तो रहेछ। खासै फिल्म हेर्ने मान्छे त होइन म, त्यही नै यसो बुझिदिउँ न फिल्मको कहानी कस्तो रहेछ। जाडो जाडो पो भयो त्यहाँ, ज्याकेट लाउनुपर्छ कि हो, पानी पर्ला जस्तो भयो। ल आउँदैछ होला, म निस्केँ है। त्यहाँ डल्ला डल्लाको बुढी आएपछि भेट्छु म। चस्मा पनि लाउनु पऱ्यो नि होइन। कपडाहरू चाहिँ मैले धुन थियो अनि यति मात्रै धोइदिएँ अहिले, कट्टु र टी सर्ट। यो कति रहेछ कोठाभित्र, त्यो भ्याउँदै भ्याएन कि। अब एक दिन खोलामा गएर चट्ट रगट्नुपर्छ कपडा। फिल्म हेर्न जाने टोली आएछ ल। बहिनीले नहेरेको कि त्यस्तो हेरेको, गाडीको लिएर आउनुपछि यस्तो यार। हाँ, गाडी लिएर आएको यस्तो दामी, पानी पर्छ क्या भरे बहिनी। मेरो मायाले झिक्नु परिहाल्यो नि यार, झन् यस्तो गाडी लिएर आयो होला भनेर। विश्वास गर्नुपर्छ र यसलाई। टल्की त टल्केछ है। ल हामी गयो फिल्म हलतिर। बहिनीसँग हिँड्ने चाहिँ हामीले टिकट काट्नै पर्दैन कि, खासमा त पैसा तिर्नै पर्दैन कि। बहिनीले यहाँ टिकट काट्दैछ। मिड टाउन हो यो, मिड टाउन।
मेरो प्याक भइसकेको छ।
अनलाइन बुक गर्नु नि मिल्छ नि है?
मिल्छ के अरे तर।
कति रुपियाँ अरे? 500-1500 झिक्यो त।
290।
हजुरको भेरान्डा मुभी एन्ट्रान्सको तिनजना भन्नुभयो है।
हजुर।
हजुरहरूसँग त आइडी प्रुफ क्यारी गर्नुभएको छ होला नि? हजुरसँग छ? हामीले सोध्नु हुँदैन ल।
लाइसेन्स।
हजुरलाई चाहिँ यदि सोधिहाल्यो भने चाहिँ छ कि नै नागरिकताको फोटो, लाइसेन्सको फोटो केही?
छ, यहाँ छ।
छैन, मेरै हो त्यो। अहिले एप्स खोलेछ नि, त्यो नागरिकताहरू सबै मेरै हो।
अहिले चाहिँ हजुरको फोनमा छ कि नै केही प्रुफ?
छ होला नि।
छ होला, ई सेवामा छ, ई सेवामा छ।
लिफ्ट पनि देखाइदिनु, लिफ्ट चढेको भनेर कि।
ब्यादर त छ।
ओ यहाँबाट बाहिर पनि देखिँदो रहेछ त।
है, ब्यादर त भए त भइहाल्यो नि। आइडी कार्ड हो नि त, आफ्नो आइडेन्टिटी कार्ड कि आइडेन्टिटी देखाउनु पऱ्यो तिम्रो। ल
अँ यो भयो त भइहाल्यो नि, भयो भयो। ब्याज यस्तो ब्याज त नागरिकता खोज्दो रहेछ है फिल्म हेर्नुको लागि नि है। फर्स्ट टाइम थाहा पाएँ मैले।
होइन, अहिले यो फिल्मको लागि मात्रै हो दाइ, अरू
डेन्जरै छ अरे क्या।
ए हो, ए यो अलिक खतरै छ अरे कि मलाई छोरी।
हिजो नि आएको, हामी फर्केर गएको।
ए हो, मलाई हाम्रो छोरीले
अँ,
कहाँ नि हामी अहिले।
भन्थ्यो कि।
यहाँ हेलमेट राख्नु के उता उता थियो।
ए हेलमेट राख्नु पर्छ, राख्यो। ल हाम्रो टाउको।
माथिपट्टि हो, अब हिँड्दै
ओ यहाँ त यो पनि रहेछ नि त, टिकटक खिच्नुपर्छ कि योसँग। हेलमेट एउटै हो।
ल
हुन्छ हुन्छ, यस्तो रहेछ हेलमेट
है।
यता फेरि के हो? फिल्म त सुरु भइसक्यो होला है।
डेन्जर छ
यहाँ त बडीगार्डहरूले उस ड्याङ हान्छ कि। यो गुलियो हुन्छ, यो गुलियो हुन्न होला यो होइन।
यो चाहिँ चिजबल टाइपको हुन्छ, यो चाहिँ नुनिलो खालेको।
ल समात ल तैँले ल छिटो। माला फिल्मभित्र छिरेको छैन, हलभित्र डाइरेक्ट खाने कुरा लिन्छ यार। नेवारी भोज।
टिकट टिकट दिनुहोस्।
टिकट तलै छोडेछ नि बहिनी।
यहाँ
लाइभ बाल्नुपर्छ हेर्नु।
मकसद के लिए लड़ते आ रहे थे, अब तुम्हारी बारी है। एक अरसे से हम चाह रहे हैं कि पंजाब की आग को दोबारा हवा दी जाए।
यो सेकेन्ड सोको लागि डल्ला र म त फिल्म हेर्दा हेर्दा वाक्क लाएर हामी यहाँ बाहिर आइदिएकै फिल्म नहेरिकन हाप्टे नि भएन। यत्रो मान्छेले हेर यहाँ आएको हेर्ने, यिनीहरूलाई पनि झ्याउ लाग्छ होला क्या अहिले हामीलाई जस्तो कि। फाइभै फाइभ रहेछ। अनि कहानी पनि कस्तो कस्तो टाइपको कि है, झोर रहेछ क्या अलि। मलाई नि मजा लागेन कि यो फिल्म हेर्न त। अझ यहाँ मान्छेहरू यिनीहरूलाई पनि झुर लाग्छ अरे अहिले भरे, बेकारमा आएछ यार भन्छ।
पर अब सोच के लगता है कि वो सच में सही वक्त नहीं था। तो आप क्या करेंगे? कहर मचा दूंगा।
एक्जिट रहेछ क्या, एक्जिट। फिल्म ध्वस्त सकियो। ल ल यहाँ दुईजना झगडा गराएर धेरै झगडा नगर है, ठिकै छ। ल अनि फिल्म सकियो। अब हामी मामालाई भेट्न जान्छु अनि दिनेशलाई नै भेट्न जान्छु है। मिटिङ छ अरे क्या त्यहाँ हाम्रो, थोरै दिनेशसँग भेट्ने। पानी परिरहेको छ है बाहिर। मेरो स्कुटर यता छ नि, स्कुटर यता आएर भेट्छ। पानी पऱ्यो क्या, तर धेरै ठुलो नपर्ने रहेछ।
भनेको त्यहाँ भनेको छैन रे।
खै मेरो खच्चड, मेरो खच्चड,
यहाँ आउन रेनकोट झिक्नु, मेरो त यहाँ सबै छ्याङछ्याङ देखिन्छ नि।
ओइ मेरो खच्चडै छैन नि त यहाँ त। ए उहाँ रहेछ। ल राइटर चाहिँ बहिनीले चलाएको मैले देखेको छैन क्या अहिलेसम्म। बहिनी मसँग त छैन नि, पैसै छैन। फ्रीमा हो, फ्रीमा हो।
बिमा त त्यही मोबाइल सानो मोबाइल
अँ छैन रे, पैसै छैन। ल बहिनी ल चलाउ ल, बदाम हो के।
एउटा बिजनेस लगाउने बहिनीलाई भाइ, म त आशीर्वाद मेरो भाइ।
ल जाम जाम बहिनी हिँड।
हाले दामी क्या
छैन त पैसा, पैसा छैन कि दिदी।
ए होइन, हामी गाडीमा आउँछौँ नि। एकछिन बसौँ यत्तिकै, के गर्ने त, यहाँ बस्नु त।
ए बहिनीले दामी चलाउँदो रहेछ दाइ, मैले फर्स्ट टाइम देखेको यार।
ए भोलि होइन, त्यो मान्छे त्यो बुढी हराएको नि त। अँ
ल पानी परिरहेको छ है पोखरामा, डेली पर्छ यार, सधैँ पर्छ यार पानी पनि।
खै त्यो दिदीले फोनै हानेन यार दोस्त यार। अँ मैले त यत्तिकै भन्नाले यत्तिकै हामी कम गरौँ भनेको हो कि। अँ अँ यत्तिकै अँ भेटौँ न हामी यत्तिकै भेटौँ भनेको त।
के छ पानी मेरो मोबाइल बिग्रिन्छ, म राखिदिएँ है।
ए अँ
बहिनीले चलाएको नि देखेँ।
अँ म बस्नु लागि एकदम ल बहिनी खतरा आउँदो रहेछ।
कहाँ रे दोस्त, घर कहाँ रे? लेफ्ट साइड आऊ आऊ बहिनी। हो
ए हुन्छ हुन्छ। भेट्न त पर्छ दोस्त यार, आज यार हामी यार।
भैँसोरी र कान्तिपुर स्कुलको बिचमा खास त्यो कान्तिपुर हो, त्यो भैँसोरी।
भैँसरी।
भैँसोरी र कान्तिपुर, भैँसोरी र कान्तिपुर।
ल भोलि है वडा नम्बर ए बोल बोल सरी सरी। भोलि है यो पछाडि देखिन्छ नि वडा नम्बर 14 को भैँसरी भन्ने स्कुलमा चाहिँ है मिटअप प्रोग्राम छ दिउँसोको 2 बजे है। सबैजना वडा नम्बर 14 को सबै युवा युवतीहरू बुढाबुढी को कोलाई इच्छुक आउन छ, आएर उही पोखराको एउटा मिटअपमा हामीलाई बोलाएको छ, तपाईँहरू पनि आइदिनु होला है। ल यहाँ चाहिँ अनि हल्का सुट हुँदैछ है टिकटकको लागि।
यही हो लोकेसन चाहिँ, यो ठाउँ चाहिँ यही हो है।
म सम्पूर्ण वडा नम्बर 14का
यो भवनमा चाहिँ भोलि है